साथीहरू नमस्कार, इन्सुरेन्स नलेज आइके युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आज म तपाईहरुलाई थर्ड पार्टी इन्सुरेन्स सम्बन्धी भिडियो लिएर आएको छु। साथीहरू, यो थर्ड पार्टी इन्सुरेन्स के हो त? यो थर्ड पार्टी इन्सुरेन्स हामीले किन गर्नुपर्छ? यो जो कोही पनि मान्छेले गर्नुपर्ने हुन्छ जसले सवारी साधन किनबेच गरिरहनुहुन्छ, सवारी साधन आफूले किन्नुहुन्छ, उपभोग गर्नुहुन्छ र साथसाथै कुनै बेला सवारी साधन बेच्छ, त्यो बेलामा थर्ड पार्टी इन्सुरेन्स नगरिकन हुँदैन। त्यो नगरिकन नहुने इन्सुरेन्सको बारेमा तपाईँलाई कति जानकारी छ त? यदि तपाईँले बिना जानकारी नै इन्सुरेन्स त गर्नुहुन्छ, तर भोलि तपाईँलाई कता कता क्लेम पर्यो अथवा दुर्घटनामा पर्यो, तर क्लेम पर्ने बेलामा तपाईँले बिना जानकारी इन्सुरेन्स गर्नुहुन्छ भने तपाईँलाई त्यतिखेर समस्या पर्न सक्छ। त्यसैले साथीहरू, यो थर्ड पार्टी इन्सुरेन्समा के के समावेश हुन्छ, थर्ड पार्टी इन्सुरेन्समा के के हुन्छ र साथसाथै भेहिकल इन्सुरेन्समा गर्ने जुन प्रकारहरू हुन्छ नि, त्यो कति प्रकारको बिमाहरू हुन्छ भेहिकल इन्सुरेन्समा, यो कम्प्लिटली नलेज दिने एउटा भिडियो हो। तपाईँहरूले यो भिडियो एकदम महत्त्वपूर्ण छ, तपाईँहरूले यसलाई स्किप नगरिकन हेर्नुहोला। साथसाथै तपाईँलाई यो भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट पनि वा सब्सक्राइब पनि गर्न नबिर्सनु होला साथीहरू। अब यति भन्दै म विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु साथीहरू। अब जाउँ विषयवस्तुतिर। साथीहरू, थर्ड पार्टी इन्सुरेन्स अथवा भेहिकल इन्सुरेन्स, जसलाई हामी नेपालीमा सवारी साधन बिमा भनिन्छ। सवारी साधन बिमा नेपाल सरकारले कानुनले तपाईँले बिमा गर्नुपर्ने अनिवार्य छ। सवारी साधन किन्दा वा बेच्दा वा नामसारी गर्दाखेरि तपाईँले यो थर्ड पार्टी इन्सुरेन्स अथवा थर्ड पार्टीसँग जोडेर आउने अर्को सप्लिमेन्टरी कपीहरू तपाईँले नगरिकन नहुँदैन। सप्लिमेन्टरी कपी नलिए तापनि तपाईँले अर्को थप करार नलिए तापनि तपाईँले थर्ड पार्टी चाहिँ गर्नै पर्छ। आज थर्ड पार्टी इन्सुरेन्स के हो, यसले तपाईँलाई कसरी लाभ पुर्याउँछ भन्ने सम्बन्धमा म चर्चा गर्न गइरहेको छु। यो सम्बन्धी सबभन्दा पहिला तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि थर्ड पार्टी इन्सुरेन्स तेस्रो पक्ष बिमा र कम्प्रिहेन्सिभ इन्सुरेन्स फुल इन्सुरेन्स अथवा व्यापक बिमा, यो सवारी साधन बिमामा दुई प्रकारको इन्सुरेन्स हुन्छ, एउटा थर्ड पार्टी इन्सुरेन्स, अर्को कम्प्रिहेन्सिभ इन्सुरेन्स फुल इन्सुरेन्स है। अब हामीले के के बुझ्नुपर्छ भन्दाखेरि थर्ड पार्टी इन्सुरेन्समा के के सुविधाहरू छ, कम्प्रिहेन्सिभ अथवा फुल इन्सुरेन्समा के के सुविधाहरू। यदि तपाईँले यो सुविधाहरू नबुझिकन बिमा गर्नुभयो भने भोलि तपाईँलाई अप्ठ्यारो पर्न सक्छ, भोलि कुनै न कुनै दिन तपाईँ हामी जोखिममा पर्न पनि सक्छ, दुर्घटनामा पर्न पनि सक्छ। त्यसैले यो भिडियो एकदम इम्पोर्टेन्ट छ। अब जाउँ, अब थर्ड पार्टी इन्सुरेन्समा को को पर्छ त? एउटा प्रश्न यहाँ, थर्ड पार्टी इन्सुरेन्समा को को पर्छ त भन्दाखेरि थर्ड पार्टी इन्सुरेन्समा एक नम्बरमा दुर्घटना गराउने वा ठक्कर दिने सवारी चालक, जसलाई चाहिँ हामी फर्स्ट पार्टी भनेर भनिन्छ यो बिमामा। अनि अर्को छ बिमा कम्पनी जोखिम वहन गर्ने, जसलाई चाहिँ हामी सेकेन्ड पार्टी भनेर भन्छौँ है। अनि यही पोलिसीमा, यही बिमामा 3 नम्बरमा ठक्कर पाएको वा क्षति भएको सवारी चालक चाहिँ थर्ड पार्टी भनेर है। हेर्नु चाहिँ फर्स्ट पार्टी, सेकेन्ड पार्टी र थर्ड पार्टी। धेरै साथीहरूलाई के कुरा थाहा छैन भने फर्स्ट पार्टी को हो, थर्ड पार्टी के हो, यसलाई किन थर्ड पार्टी भनिन्छ भनेर तपाईँलाई क्वेसन आउन सक्छ, तपाईँको मनमा जिज्ञासा आउन सक्छ। तर साथीहरू, यहाँ थर्ड पार्टीलाई फोकस गरेर गरिएको बिमालाई भएको हुनाले यसलाई थर्ड पार्टी इन्सुरेन्स भनिन्छ। अब भनेपछि भोलि एक्सिडेन्ट भयो, तपाईँ सवारी चालक हुनुहुन्छ, कोही मान्छेलाई दुर्घटनामा तपाईँले ठक्कर दियो र तपाईँले ठक्कर दियो, सम्बन्धित पक्ष तपाईँले जो मान्छेलाई ठक्कर दिएको छ उसको सवारी साधन, उसको शरीरमा चोटपटक अथवा उसको चाहिँ मृत्यु भयो भने उसले मात्रै क्षतिपूर्ति पाउने कि तपाईँ जो हिर्काउनेवाला फर्स्ट पार्टीले पनि पाउने त? क्वेसन धेरैले कन्फ्युज चाहिँ यहाँनिर छ। यहाँनिर कतिपय बिमा कम्पनीहरूले थर्ड पार्टी इन्सुरेन्समा हिर्काउने पक्षको बिमा हुँदैन भनेर अलिकति ढाकछोप गर्ने, अब नदिने चलन पनि यहाँ देखिएको छ कतै। त्यसैले साथीहरू, आज तपाईँले यो भिडियो हेरिसक्नु भएपछि तपाईँ क्लियर हुनुहुन्छ कि र थर्ड पार्टी इन्सुरेन्समा कभरेज कहाँ कहाँनिर हुन्छ भन्ने। त्यसैले अब जाउँ क्षतिपूर्ति कसले र कसरी कति कति हुन्छ। अब यहाँनिर यो प्रश्नको उत्तरमा के छ भन्दाखेरि यो थर्ड पार्टी इन्सुरेन्स भएको हुनाले पहिलो त थर्ड पार्टी उपचार खर्च, उपचार खर्च भनेर प्रति व्यक्ति 3 लाख, मृत्यु भएमा 5 लाख भनेपछि स्कुटरवाला अथवा मोटरसाइकल दुई पाङ्ग्रे हो भने के हुन्छ भन्दाखेरि दुईजनाको 3-3 लाख, दुईटा सवारी दुईजना चढे सवारी साधनमा उपचार खर्च भने मृत्यु भएमा 5-5 लाख, 10 लाख।
10 3 10 छ 16 लाख कभरेज हुने भयो भने अब अर्को छ हिर्काउने पक्ष। अब यहाँ के हुन्छ भन्दाखेरि फर्स्ट पार्टीले त हिर्काउँछ, ठक्कर दिन्छ। त्यो ठक्कर दिने पक्षलाई पनि उपचार खर्च प्रति व्यक्ति 3-3 लाख र मृत्यु भएमा 5 लाख रुपियाँ प्रदान गरिनेछ यो थर्ड पार्टी इन्सुरेन्समा। अब दिने कसले? दिने चाहिँ कसले भन्दाखेरि बिमा कम्पनी, जसलाई हामी सेकेन्ड पार्टी भन्छौँ। बिमा कम्पनीले चाहिँ सेकेन्ड पार्टीले चाहिँ फर्स्ट पार्टी र थर्ड पार्टीलाई क्षतिपूर्ति दिन्छ। अब यसमा नोटमा चाहिँ यहाँ के छ भन्दाखेरि साथीहरूले अलिकति ख्याल गर्नुपर्ने कुराहरू, सवारी साधनमा भएको क्षतिपूर्ति चाहिँ दुवै पक्षको केही पनि बिहोरिने छैन भनेर भन्छ कतिपय कम्पनीले, तर कतिपय कम्पनीले दिन्छ पनि। भनेपछि यहाँ के हुन्छ भन्दाखेरि यहाँ कुनै कम्पनीले दिन पनि सक्छ, कुनै कम्पनीले नदिन पनि सक्छ। त्यसैले तपाईँले चाहिँ कुन चाहिँ कम्पनीले यो पुर्याइदिन्छ क्षतिपूर्तिको, सवारी साधनको क्षतिपूर्तिको पनि दिन्छ भनेर तपाईँले हेरेर बिमा गर्नुपर्ने हुन्छ साथीहरू। त्यसैले यहाँ चाहिँ यहाँनिर यसमा चाहिँ एकदम क्लियर हुनु होला है थर्ड पार्टी इन्सुरेन्समा। अब साथीहरू, जो साथीहरू यो चाहिँ एक्सिडेन्टलको केसमा मात्र भयो थर्ड पार्टी इन्सुरेन्स। अब साथीहरू, हाम्रो सवारी साधन ठोकिने मात्र त होइन, हाम्रो सवारी साधन हराउन पनि सक्छ, हाम्रो सवारी साधन पहिरोमा पर्न पनि सक्छ, हाम्रो सवारी साधनमा आगो लागि पनि हुनसक्छ अथवा विभिन्न किसिमको घटनाहरू पनि हुनसक्छ। त्यस्तो खालको घटनाबाट हुने क्षतिलाई पनि कभर गर्नको लागि चाहिँ हामीले कम्प्रिहेन्सिभ इन्सुरेन्स अथवा फुल इन्सुरेन्स, जसलाई हामी व्यापक इन्सुरेन्स पनि भन्छौँ, त्यो बिमा गर्न जरुरी छ। अब कम्प्रिहेन्सिभ इन्सुरेन्स र थर्ड पार्टी इन्सुरेन्समा चाहिँ के के भिन्नता छ त भन्दाखेरि साथीहरू, अब थर्ड पार्टीमा तपाईँले हेरिहाल्नुभयो। अब कम्प्रिहेन्सिभ इन्सुरेन्समा चाहिँ थर्ड पार्टी इन्सुरेन्समा को को पर्छ त भन्दाखेरि यता थर्ड पार्टीमा इन्सुरेन्समा भएको सबै पक्षहरू यसमा समावेश भएको हुन्छ। जस्तै दुर्घटना गराउने वा ठक्कर दिने सवारी चालक फर्स्ट पार्टी पनि यसमा इन्क्लुड हुन्छ। बिमा कम्पनी वा जोखिम वहन गर्ने सेकेन्ड पार्टी यो पनि समावेश हुन्छ। ठक्कर पाएको वा क्षति भएको सवारी चालक थर्ड पार्टी यो पनि समावेश हुन्छ। र अब यो तिनटै थर्ड पार्टीमा भएको तिनटै समावेश हुन्छ भने क्षतिपूर्ति कसले र कति कति पाउँछ भने पनि यो पनि जम्मै थर्ड पार्टी अनुसारै हो। जस्तै थर्ड पार्टी उपचार खर्च प्रति व्यक्ति 3 लाख, मृत्यु भएमा 5 लाखसम्म, अनि फर्स्ट पार्टी उपचार खर्च प्रति व्यक्ति 3 लाख र मृत्यु भएमा 5 लाखसम्म हुन्छ। यसमा भनेपछि यो चाहिँ सार्वजनिक सवारी साधन, व्यक्तिगत प्राइभेट कारमा पनि यही लागू हुन्छ। व्यक्तिगत प्राइभेट कारमा चाहिँ 80 लाखसम्मको टोटल कभरेज हुन्छ, मोटरसाइकल स्कुटरमा टोटलमा 25 लाखसम्मको कभरेज हुन्छ भने सरकारी अथवा यो सार्वजनिक सवारी साधनमा चाहिँ लगभग 50 लाखसम्मको कभरेज यो थर्ड पार्टी इन्सुरेन्समा हुन्छ। त्यसैले यसको प्रिमियम पनि गाडीको सिसी क्षमता र मोटरसाइकलको सिसी क्षमतादेखि लिएर त्यसै अनुसार तरिकाले चाहिँ यसको प्रिमियम शुल्कहरू लाग्छ। त्यसैले साथीहरू, अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि दिने कसले भन्दाखेरि यो पनि यही बिमा कम्पनी जोखिम वहन गर्ने, जसलाई हामी सेकेन्ड पार्टी भनेर भनिन्छ, उसैले दिने हो यो। तर साथीहरू फरक चाहिँ यहाँनिर कहाँनिर हो भन्दाखेरि फरक चाहिँ यहाँनिर हो। यहाँ नोट यतापट्टि थर्ड पार्टीमा नोट भनेर लेखेको छ, मैले त्यो रातोले देखाएको छ भने यतापट्टि कम्प्रिहेन्सिभमा नोट भनेर लेखेको छ, मैले सेतोले लेखेर देखाएको छ र बोल्ड अक्षरमा लेखेर देखाएको छ। यहाँ के भनेको छ भन्दाखेरि सवारी साधनमा भएको क्षति पनि दुवै पक्षको नियमअनुसार बेहोरिने छ। नोटमा सवारी साधनमा भएको क्षति पनि दुवै पक्षको नियमअनुसार बेहोरिने छ। साथै चोरी भएमा, हराएमा, बाढी वा पहिरोमा परी क्षति भएमा, आगो लागि भएमा पनि यसमा चाहिँ कम्प्रिहेन्सिभ इन्सुरेन्समा दाबी भुक्तानी पाउँछ। साथीहरू हेर्नुहोस् है, त्यसैले हामीले के विचार गर्नुपर्छ भने हामीले बिमा गर्नु चाहिँ कम्प्रिहेन्सिभ इन्सुरेन्स गर्न नै राम्रो। तपाईँले यसमा चाहिँ सवारी साधन बिमा गर्दाखेरि कम्प्रिहेन्सिभ गर्नुभयो भने तपाईँले यो सबै कभरेजहरू पायो। थर्ड पार्टी मात्रै कभरेज गर्नुभयो भने तपाईँले यतापट्टिको यो जुन साइड छ यतापट्टिको साइडको मात्रै कभर हुने भयो। त्यसैले तपाईँले कम्प्रिहेन्सिभ इन्सुरेन्स अथवा फुल इन्सुरेन्स लिनु चाहिँ तपाईँको लागि एकदम हितकर हुनेछ साथीहरू। अब यति भनेपछि तपाईँले थर्ड पार्टी इन्सुरेन्स र फुल इन्सुरेन्स अथवा होइन तेस्रो पक्ष बिमा र पूर्ण पूरक बिमा फुल इन्सुरेन्सको बारेमा तपाईँले प्रष्ट हुनुभएको होला।
यति भन्दै साथीहरू अब म बिदा हुन चाहन्छु। यदि तपाईँले मलाई सम्पर्क गर्न चाहेमा मेरो मोबाइल नम्बर 9818256023, वाट्सएप 9818256023 र इमेल rot2015@gmail.com मलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ। तपाईँले चाहेको कुरा, तपाईँलाई सोध्न मन लागेको कुरा सोध्न पनि सक्नुहुन्छ। साथीहरू, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। बिदा हुन चाहन्छु। नमस्कार।